नमस्कार दर्शकबिन, म मदन सङ्ग्रौला। यतिखेर म झापाको बारदोसी गाउँपालिका वडा नम्बर 5 यो कटरडाँगी भन्ने ठाउँमा आएको छु। आज यस्तो एउटा चाहिँ भिडियो तपाईँहरूलाई देखाउँदैछु दर्शकबिन। तपाईँहरूले हेर्नुभएको होला विशेष टिकटकमा लक्षमण भुर्तेल एकजना झापाको भाइ,
म्याक्तिर यार धान सँगसँगै यो नुइटला सोयाबिन पनि फलेछ यार। भात र सब्जी एकै ठाउँ पाकेको छ। खान्छ भने लैजाऊ है, म त खाँदिनँ, मन पाकेको।
भर्खरको भाइ एउटा अर्ग्यानिक कन्टेन्ट बनाएर अहिले टिकटकमा एकदमै भाइरल हुनुहुन्छ।
सरकार तिमीहरूको, सत्ता पनि तिमीहरूको, शक्ति तिमीहरूको, शासन तिमीहरूको अनि शोषण पनि तिमीहरूको।
अहिले पछिल्लो समय के छ मैले पनि हेरेको छुइनँ, तर आज उहाँको घरमा आइपुग्दाखेरि यस्तो अवस्थामा भेट्यो भाइलाई। आज उहाँसँग कुराकानी गर्नेछौँ। टिकटक कसरी चाहिँ उहाँले टिकटकमा यस्तो कन्टेन्टहरू कहाँबाट बनाउनु हुँदो रहेछ, आज हामी उहाँकै घरमा आएर कुराकानी गर्नेछौँ।
के गर्दैछन् हौ यो नेपालतिर भन्थ्यौ नि होइन, के गर्नु यार? जनता काण्डकारी, नेता भ्रष्टाचारी। कतै भएको छ यहाँ माथि यसो छत्री ल्याइदिनु न, ओढाएर छाता बनाउनु पर्छ।
ए यो सेल्फी स्टिकलाई छाता बनाउने
अब त्यसो नगरी भएन नि त, केही न केही आविष्कार त गर्नु पऱ्यो। फाल्न मिलेन, पैसा परेको फाल्न त युज गर्नु पऱ्यो नि।
देख्नुभयो नि दर्शकबिन, मैले भनेको कुरा यही हो, अर्ग्यानिक कन्टेन्ट निकाल्ने। भाइ हजुरको परिचय राख्दैन, मैले त भनिहालेँ,
म लक्षमण भुर्तेल फ्रम झापा, बारदसी गाउँपालिका, वार्ड नम्बर 5 कटरडाँगी। घर यहीँ हो। अब यस्तो के अरे पूर्वबाट आयो भने पश्चिमतिर पर्छ, पश्चिमबाट आयो भने पूर्व, उत्तरबाट आयो भने दक्षिण, दक्षिणबाट बिचमा छ क्या। म यतिकै हराउन चाहदिनँ। मलाई मेरा सपनाहरूले नाम कमाएको हेर्ने मन छ। गन्तव्यमा पुगेर आनन्दको सुस्केरा लिने मन छ। छन् कोही जसलाई सफल भएर तोडले जवाफ दिने मन छ। म यतिकै हराउन चाहदिनँ। मलाई केही भन्न भन्दा पनि केही बन्न मन छ। घर
बिचमा छ। हामी यो टिकटकमा तपाईँलाई धेरैले चिन्छन् है, धेरैले चिन्छन्, नचिन्नेलाई के भन्नुहुन्छ?
हजुर। नचिन्नेलाई त के भन्नु, म पनि चिन्दिनँ।
हामीले हो यस्तै खालका कुराहरू अनि यस्तो राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनुहुन्छ दर्शकबिन। उहाँका टिकटकहरूमा पनि हेर्नुहोला, लक्षमण भुर्तेल छ झापाबाट, अनि धेरै कुराहरू छन् उहाँसँग गर्न। हजुर कुन छोरा घरको?
म माइलो माइलो छोरो, जेठो म।
माइलो छोरो। घरमा यो एक किसिमको नि यो जुन कन्टेन्टहरू क्रिएट गर्नुहुन्छ, कसरी कन्टेन्टहरू क्रिएट गर्नुहुन्छ, यो जुन अलिक फरक किसिमको छ होइन, फेरि होइन घरमा अरू दाजुभाइ पनि छन्, दिदीबहिनी पनि छन्, आमा बुवाहरू पनि हुनुहुन्छ, यस्तो राम्रो राम्रो कन्टेन्टहरू बनाउँदा घरबाट के भन्नुहुन्छ आमा बुवाले?
घरबाट केही भन्नुहुन्न खासै, त्यस्तो कुरै हुन्न। अब भिडियो बनाएको हेर्नुहुन्छ, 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 घरमा सबैले हेर्नुहुन्छ, राम्रै छ।
हेर्नुहुन्छ तपाईँको पनि टिकटकहरू? हजुर
किनभने बी पोजिटिभ तरिकाले बनाएको हुन्छ, फन्नी भए पनि। अहिले त यो कमेडीको नाममा जात्रा गर्नेहरू मात्रै धेरै हुन्छ। के गर्दैछन् हौ यो नेपालतिर भन्थ्यौ नि होइन, के गर्नु यार? जनता काण्डकारी, नेता भ्रष्टाचारी, अल्छे कर्मचारी अनि एक नारी सबमा भारी, यस्तै चलिरहेछ। यो सब देखेर त नि मलाई त घरिघरि बन्दिउँ चाहिँ लाग्छ ब्रह्मचारी यार। हो भने अग्दा नि मुद्दा, मुद्दा नि अग्दा, के हो यार यो यस्तो हप्तामा चारटा काण्ड। अब मेरो चाहिँ जसले जहाँ हेरे पनि हुन्छ नि त, अनि त्यसले गर्दाखेरि हेरे पनि मजै लाग्छ, नहेरे पनि ठिक छ। यसो बेला मौका बनाउने हो। अहिले त पहिले जस्तो अझै धेरै क्रिएसन गर्ने गरेको छैन। अब कस्तो भने टिकटकै चलाइन्थ्यो, अब त्यतिखेर रमाइलो पनि लाग्थ्यो अनि मुड फ्रेस पनि हुन्थ्यो। जतिखेर कामतिर कता अनि यसो क्यामेरा अन गऱ्यो, सट्ट बनायो, त्यहीँ सोच्यो त्यहीँ बनायो, बनिहाल्थ्यो।
हो।
एकदम जे one take, no take, one take.
जस्तो अहिले यहाँ बसिरहँदाखेरि केही बनाउन सक्नुहुन्छ? केही थोरै सुनाइदिउँ न, अनि त्यसपछि अरू पनि कुराकानी गर्छु।
मलाई सुपर ग्लु ल्याइदिनु न, यो जोडेर बनाइन्छ।
हो हुन्छ, सुपर ग्लु अनि के भन्छ त्यसलाई, एमसिलहरू के केले पनि हुन्छ।
हुँदैन? एमसिलले त हुँदैन होला, ढिलो टालिन्छ। सुपर ग्लु नि हो छिटो।
त्यो तपाईँको टिकटकमा एउटा थेको छ नि ट्याट भन्ने,
म्याक्तिर यार धान सँगसँगै यो नुइटला सोयाबिन पनि फलेछ यार। भात र सब्जी एकै ठाउँ पाकेको छ। खान्छ भने लैजाऊ है, म त खाँदिनँ, मन पाकेन। लिन आऊ, अलिअलि धान काट्न सक्यो, सोयाबिन लिएर जाऊ भने कस्तो क्वेसन गर्ने मान्छेले लिएर आयो क्या?
साह्रै रमाइलो कुरा। अनि सुन न, यो ट्याट गरिरहँदाखेरि तपाईँहरूको यो थेगोहरू तपाईँले काहीँ हिँडिरहँदाखेरि चाहिँ कसैले टिपेको ट्याट भनेको काहीँ छैन कसैले?
भन्छन्, छन्, भन्छन्,
साथीभाइ तपाईँलाई पढाउने शिक्षकहरू हुन्छन् नि, उहाँहरूले हेरेर तपाईँको टिकटक
भन्छन्, भन्छन्, थैट मुला, अब यो थैट मुला भन्छन् होइन, देख्यो भने झापाली भाइ भन्छन्, ओ झापाली। अनि कुनै कुनै भिडियोमा थैट भनेन भने मसलै पुगेन पनि भन्छन् अनि कहिले काहीँ अनि अर्को अर्को भिडियोमा चाहिँ अनि पिसेर एक बटुको खान्छु अनि बनाइदिन्छु।
कमेन्टमा, होइन? मसला टाइटलाई दुई चारचोटि गर्नुहुन्छ। यो यस्तो हुँदो रहेछ, टिकटकमा चाहिँ चल्नका लागि केही न केही कन्टेन्टहरू चाहिँदो रहेछ।
होइन, यस्तो हो, टिकटकमा चल्नको लागि कन्टेन्ट चाहिन्छ, बी पोजिटिभवाला, त्यो पनि एकदम क्रिएटिभिटीसँग।
हजुर।
म मर्न जन्मिएको मान्छे, म सङ्घर्ष गर्न जन्मिएको मान्छे, म दुःख र सङ्घर्ष भएको घरमा जन्मिएको मान्छे। अनौठो छन् जिन्दगीका भोगाइका कथाहरू। म केही नभए पनि केही गर्नलाई जङ्गिएको मान्छे, होइन? अनि अर्कोभन्दा केही एक्स्ट्रा होस्, उसले जे गर्यो त्यही मैले गरेँ भने त्यो चलेन, होइन? अब मान्छेहरू टिकटकमा भाइरल भइन, चलिन चलिन भन्छन्, चलेर पनि हुन चाहिँ केही हुनेवाला होइन। जाँदा यसो साथीभाइ भेटियो होला, चिन्ने होलान्, होइन? तर हामी त क्रिएट गर्ने मान्छे, कन्टेन्टसँग चले हो। कन्टेन्ट भनेको कन्टेन्टै हुन्छ। अब चल्नेहरू छन्, अब टिकटकमा खासै केही छैन, अब मोनिटाइजेसनहरू पनि छैन, होइन? अनि टिकटकमा भनेको कस्तो भयो भने कन्टेन्ट क्रिएटरको भ्यालु खासै छैन, भएन, होइन? अब मैले पनि चलाएँ 2 वर्ष त लगातार मजाले चलाएँ, कति डाटा तान्यो, कति सक्यो, पैसा बित्थाको, होइन? तर जे होस् रमाइलो लाग्छ। अझै पनि काहीँ कुना काप्चा खोजमै गयो भने पनि झापाली भाइ भनेर चिन्छन् 3-4 वर्षको अगाडिको भिडियोहरू हेरेर। अनि ठिक छ, अब जसले सोसियल मिडिया चलाउँदै हुनुहुन्छ सोचेर बुझेर राम्रो तरिकाले बी पोजिटिभ तरिकाले चलाउनु, भाइरल हुने नाममा नाटक चाहिँ नदेखाउनु।
ल, मान्छेले भन्छन् नि टिकटकमा त पैसा कमाएर घर बनाउँछन् अनि गाडी किनेका भनेर पुरा देखाइरहेको हुन्छ फेसबुकतिर, टिकटकतिर, सञ्जालतिर, होइन? तपाईँले चाहिँ किन बनाउनु यो पैसा कमाउने भनेर होइन र?
कमाएको भए यो भाँचीको सेल्फी स्टिक जोड्ने आइडिया निकालिराख्नु पर्थ्यो र।
त्यत्रो एमबीहरू तानेर मरिमरि दुःख गरेर खास कि किन के का लागि थियो?
मलाई मेरो खुसीको लागि, दुनियाँ हँसाउनको लागि, रमाइलो गर्न, त्यति त्यो हाँस्ने बेला मात्र हो क्या, रमाइलो त के हुनेवाला होइन।
आफूलाई दुःख परे पनि अरूलाई चाहिँ हँसाउँछु भनेर लाग्नु भएको थियो।
त्यही हो, अहिले पनि म हँसाइरहन्छु। आज एउटा मिठो सायरी सुन्नु। तिमी फुल भए म गमला, तिमी फुल भए म गमला, तिमी काजु भए म ऋषि धमला। यार हो भने यही हो, त्यही हो। खासै रुवाउँदिनँ,
अहिले पनि हँसाइरहनुहुन्छ।
हँसाइरहन्छु।
तपाईँलाई बाटोमा कसैले काहीँ यसो हिँडिराख्दाखेरि होइन, त्यत्रो भिडियो मिलियन कति एउटा भिडियो सबैभन्दा धेरै चलेको कतिले हेर्नु भएको छ?
50-60 लाख, 4-5 मिलियन सायद।
50-60 लाख, 4-5 मिलियन।
हजुर,
त्यत्रो मान्छेले हेर्नुहुन्छ होइन, बाटोमा काहीँ हिँड्दाखेरि चाहिँ हाम्रो झापाली भाइ, लक्ष्मण भाइ भनेर चाहिँ कतिले भन्छन् कि भन्दैन, कस्तो लाग्दो रहेछ त्यतिखेर?
त्यो भन्छन्, त्यसो पनि भन्छन्, कसैले पिँडालु भाइ भन्छ, कहिले झापाली भन्छन्, कसैले थैट भन्छन्, कसैले लामखुट्टेको ज्वाइँ पनि भन्छन्।
त्यो तपाईँको कन्टेन्ट हेरेर त्यहाँभित्रको कुरालाई लिएर चाहिँ तपाईँलाई बोलाउँछन् होइन?
बोलाउँछ।
तपाईँलाई ठ्याक्कै त्यो सायरीहरू पनि के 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 भनिरहनुहुन्थ्यो अनि ट्याट भनेर लास्टमा गर्नुहुन्थ्यो होइन? एउटा ठ्याक्कै आम दर्शकले हेरिरहनु भएको छ, एउटा लक्षमण भुर्तेलसँग भेटिरहँदाखेरि चाहिँ त्यस्तो खालको कन्टेन्ट दिनुहुन्छ है लाइभमै पनि भनेर भन्ने हुन्छ नि।
हजुर,
के एउटा ठ्याक्कै एउटा तपाईँलाई मन मुखैमा झुन्डिएको यो चाहिँ ठ्याक्कै भनिदिन्छु भन्ने कुरा, सायरी थोरै एक लाइन दुई लाइन कस्तो गजब गजब सुनाउनुहुन्थ्यो, हामीले हेरिरहन्थ्यौँ होइन?
सायरी
आज
सायरी घरमै बिर्से डायरी, थाहा छैन मलाई खासै अरू त। आमा हेर न, सरकारले मेरो मूल्य तोकिदिएको छ, मेरो पसिनाको होइन जिन्दगीको। तिम्रो काखको फुल खोसिदिएको छ, टिप्छौ कि मेरो सासबिन लाससँग 10 लाख फ्याँकिदिएको छ। मैले जिन्दगी बेचेको होइन आमा, जबरजस्ती मेरो जिन्दगी किनिदिएको छ। एकपटक सरकारलाई ढोगिदिनु है आमा, यसले मेरो भौतारिरहेको, बेरोजगार भएको, केही गर्न नसकिरहेको, सधैँ तनावले टन्टनिरहेको जिन्दगीलाई एकै पटकमा निको हुने गोली दिएको छ।
अनि टिकटकहरू चलाएर चाहिँ धेरैको माया बसेको छ, बिहे गरेका छन्, अहिले पछिल्लो समय ट्रेनिङमा पनि छन् नि अर्को देशका केटाकेटी यो चाहिँ गरेर। तपाईँहरू चाहिँ त्यस्तो लाइभमा बसेर कहिलेकाहीँ यसो माया प्रेमका कुराकानी कसैसँग जोडिनु भयो कि भएन?
पहिलो कुरा त म कसैसँग जोडिँदै जोडिनँ, अनि मसँग जोडिनेहरू खासै छुटिँदैनन्, त्यही भएर कोही पनि जोडिँदैन।
भनेको मतलब जोडिएका छैनन् अहिलेसम्म।
छैन छैन।
टिकटकमा यति धेरै मान्छेले हेरिरहँदा पनि एकजना कोही मनमा बस्ने मान्छे चाहिँ आएन,
अब यस्तो हो, अहिलेका मान्छे अलिक धेरै खाएर मोटा मोटा हुन्छन्, सानो ज्यानको सानो मन अट्दैनन्, अट्दैन हो।
ट्याट भन्नेलाई मन पराउने आएनन्।
यो दुई लाइन चाहिँ भ्यालेन्टाइन स्पेसल है। जुन दिन तिम्रो र मेरो भेट हुनेछ त्यो दिन जिन्दगीले अर्कै मोड लिनेछ। प्रेममा विश्वास छ मलाई, प्रेम गर्नेहरूमा खासै भरोसा लाग्दैन। जुन दिन यो मनले प्रेम सँगसँगै प्रेम गर्नेहरूमा भरोसा गर्नेछ, हो त्यही दिन मेरो भ्यालेन्टाइन हुनेछ। माया।
कतिले त भन्न नसकेका होला नि, भन्न नसक्नेलाई चाहिँ के भन्नुहुन्छ? ए मलाई एकदम मनपर्छ लक्ष्मण, तर म भन्दिनँ भन्नेहरू हुन्छ नि त। कस्तो राम्रो TikTok.
I love you too, I love you too. अनि अर्को तपाईँलाई एउटा प्रश्न गर्छु,
ल भन्नु न, म त दिन नसकौँला होइन प्रश्नको उत्तर, तर पनि सोध्नु न।
तपाईँले चाहिँ कसैलाई पट्याउनु भयो कि भएन यसरी तेर्स्याउँदै तेर्स्याउँदै
मैले त पट्याएँ नि, पट्याएर मेरो त अहिले छोरो पनि पो छ त। हामी एकदम छिटो मान्छे।
छोरोलाई खोजिदिनु भयो?
छोरोलाई खोजिदिनु भन्दा पनि छोरोले खोजिसक्यो। तब यस्तो कन्टेन्ट क्रिएटमा एकदम अगाडि भएको मान्छे आफ्नो जीवनलाई अलिकति पछाडि सार्नु भएको छ होइन लक्ष्मण?
कसले? मैले
अहिलेसम्म एकजना पट्याउने छैन। बस्नु बस्नु बस्नु, ए अगाडि सर्नु भएको, ए भनेको अब अगाडि।
अगाडि सारेको, अगाडि सारेको।
एकदमै रमाइलो इन्टरभ्यू यो चाहिँ, एउटा रमाइलोको लागि पनि, अनि उहाँ एउटा सञ्जालमा एकदमै चर्चामा हो, झापाबाट प्रतिनिधित्व गर्दै धेरैले हेर्छन् अनि झापाली भन्छन्। अनि उहाँले विभिन्न यस्ता खालका कन्टेन्टहरू दिनुहुन्छ, अर्ग्यानिक कन्टेन्ट के, बुढाबुढीलाई पनि मनपर्ने, बालबालिकालाई पनि मनपर्ने, अनि जुन उमेरका समूहका मान्छेहरूलाई पनि मनपर्ने एकजना त्यो कन्टेन्ट बनाउने क्रिएटर भाइ। अहिले मलाई यहाँ हातमा ठ्याक्कै देखाइदिनु भयो, सेल्फी स्टिक ल्याउनु भएको अरे, यो भाँच्यो, अब भाँचेपछि यसलाई छाता बनाउँछु भन्नुहुँदैछ। यस्तो क्रिएट गर्ने व्यक्ति हुनुहुन्छ उहाँ भाइ। उहाँलाई सम्मानका लागि पनि यो भिडियो मैले तपाईँहरूमाझ प्रस्तुत गरेँ। कस्तो लाग्यो? उहाँका टिकटकहरू हेर्न चाहनुहुन्छ भने टेट भन्ने, झापाली भन्ने, अरू के के भन्ने भने
ठेट भन्ने, झापाली भन्ने, जे जे भन्ने राम्रै भन्ने।
जे भन्ने राम्रै भन्ने, राम्रो अनि सकारात्मक तरिकाले अगाडि बढ्ने भाइ हुनुहुन्छ। अहिले पनि टिकटकमा हुनुहुन्छ।
सबैजनाले हेर्दै गर्नु, हाँस्दै गर्नु, रमाउँदै गर्नु। अब बिस्तारै मेरो सो पनि आउँदैछ, महागफाडी
माया गफाडी सो पनि आउँदैछ, भनेको गफ लाउने सो
आउँदैछ, गफ लाउने विथ कन्टेन्ट
विथ कन्टेन्ट, कन्टेन्टको साथमा गफाडी कहिलेबाट आउँछ, केमा आउँछ त्यो अब त धेरैले हेर्न।
यो AP1 TV च्यानलबाटै आउँछ होला, रियालिटी सो हो।
हजुर
माघको पहिलो हप्ता दोस्रो हप्तादेखि आउँछ होला। 1-1.5 वर्षै भयो यसमा लागेर बसेको।
हजुर।
अब म पनि त्यतैतिर बिजी भएको कारणले पनि हो अलिकति कन्टेन्ट कम बनाएको।
दुखी, उदास, निराश भएर बस्ने दिन गए, अब गए। जो धेरै हाँस्छ त्यही धेरै बाँच्छ। यो चाडपर्वले तपाईँहरूको मुहारमा ल्याएको खुसी, उमङ्ग, हाँसो नहटोस्, सदाभर त्यसरी नै रहिरहोस्, उज्यालो देखिरहोस् भन्दै हामी छिट्टै नै गफै गफको कमेडी भट्ट्याउँदै आउँदैछौँ है त।
टिकटकमा नजोडिनेहरूलाई भिडियो मार्फतै भनिदिनु न, के छ तपाईँको टिकटकमा नाम?
लक्षमण भुर्तेल झापाली भनेर सर्च गरे पनि आउँछ सायद फर्स्टमै।
फर्स्टमै आउँछ।
लक्षमण भुर्तेल 419 पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। अब फलो भन्ने कुरा मन परे गर्नु, नपरे त के भन्ने, मागेर पाउने चिज होइन नि त।
दर्शकहरूले नि धेरैजना दर्शकहरूले तपाईँलाई हेर्नु हुँदैछ होइन, चाहिँ ती आम दर्शकहरूलाई, धेरैजना ती दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
हजुर, कतिजना धेरै दर्शकहरूलाई धन्यवाद, हेर्दै गर्नु, हाँस्दै गर्नु, रमाउँदै गर्नु।
अनि यो भिडियो तपाईँहरूको भिडियोलाई लाइक गर्ने, कमेन्ट गर्नेहरूलाई पनि के भन्नुहुन्छ?
अब
फेरि उहाँलाई छुट्यायो चाहिँ झापालीले मलाई भन्न छोडो भनेर उहाँहरू रिसाउनु होला, उहाँहरूलाई पनि केही भनिदिनु न।
लाइक कमेन्ट गर्नेहरूलाई धन्यवाद। सकेसम्म हेर्दै गर्नु, रमाउँदै गर्नु। अनि म पनि कुनै कुनै भिडियोहरू तपाईँसम्म ल्याइपुग्ने गरी बनाउने कोसिस गर्दै गरौँला।
एकदम हँसाउने, रमाइलो गर्ने।
हाँस्दै गर्ने, रमाउँदै गर्ने, हाँसिन्जेल बाँच्ने, ए बाँचिन्जेल नमरिन्जेल बाँच्ने, अनि नरोइकन हाँस्नेहरू नि त थाहा छैन। होइन, नगर्नेलाई पनि धन्यवाद नि, हेरे त छन् होला, चिने गाली गर्नेलाई पनि धन्यवाद।
कति वर्षको हुनुभयो भाइ?
हजुर, म 22-23 वर्षको भएँ।
कति वर्षको हुनुभयो? सानो उमेर ज्यानले त त्यस्तो देखिँदैन नि,
देखिँदैन? कति वर्षको देखिन्छ?
24-25 वर्षको देखिन्छ।
ए एज नबढाउनु,
यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेँ।
दारी काटिदिउँ, अलिक अलिक सानो देखिन्छ।
अलिक सानो देखिन्छ, ह्यान्डसम देखिन्छ होइन, अनि घरजाम पनि गर्नुपर्छ।
ह्यान्डसम त म छु नि, ह्यान्डसम त म छु नि, केही काट्नै पर्दैन।
भाइसँगको रमाइलो गफहरू हामीले तपाईँलाई सुनायौँ। आज कटरडाँगे बारदशी गाउँपालिका वडा नम्बर 5बाट भाइलाई खोज्दै खोज्दै हामी यहाँ आएका थियौँ। आज भाइसँग पनि भेटियो। खास ठुलो कुरा भन्दा पनि मैले भन्न खोजेको सकारात्मक कुरा, राम्रो कुरा, जसले पनि मनपर्ने। अहिले टिकटकमा यस्ता कुराहरू आइरहेछन्, त्यो कुराभन्दा पनि फरक खालका चाहिँ काम गर्ने भाइ, फरक किसिमको कन्टेन्टहरू दिने भाइ, जसले चाहिँ परिवर्तन होस् है, यो कुराले चाहिँ अब चाहिँ राम्रो सन्देश मात्रै जाओस् भन्ने चाहिँ एउटा तरिकाले उहाँले भिडियो बनाउनुहुन्छ। यो भिडियो तपाईँहरूमा पुर्याएँ, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, भाइलाई सम्मान जनाइदिनु होला, तलपट्टि ठ्याक्क कमेन्ट राखिदिएर भाइको हौसला पनि बढ्नेछ। भोलिको दिनमा एपी वान टेलिभिजनमा महागफाडीको एउटा प्रोग्राम आउँदैछ, त्यसमा पनि भाइ सहभागी हुनुहुँदैछ। अनि टिकटकमा हुनुहुन्छ भने लक्षमण भुर्तेल या झापाली भनेर हेर्नुहोला, फलो गर्नुहोला र भाइको प्रगतिको कामना पनि गर्नुहोला।
हेर्दै गर्नु।
यो भिडियो तल कमेन्टमा है, ट्याक्कै अन्तिममा कमेन्टमा के राखिदिनु?
कमेन्टमा केटीहरूले I love you भनिदिनु, केटाहरूले हेलो I भनिदिनु हुन्छ।
हस्, नमस्ते।